यातायात क्षेत्रमा व्याप्त सिन्डिकेट काठमाडौँ बनेपा रुटमा मयूर यातायातलाई रुट इजाजत दिएसँगै सतहमा आएको छ। नयाँ बस थपिएसँगै यस रुटमा बस सञ्चालन गर्दै आएका व्यवसायी विरोधमा उत्रिएका छन्। सरकारले मयूर यातायात प्रणालीलाई रुट इजाजत दिएपछि कोटेश्वर पूर्वका 13वटा समितिले अरनिको राजमार्गमा गाडी गुडाउन बन्द गरी आन्दोलनमा उत्रेका हुन्। कोटेश्वर पूर्व यातायात समन्वय समितिले स्थानीय व्यवसायीसँग समन्वय नगरी नयाँ कम्पनीलाई रुट इजाजत दिएको दावी गरेको छ। तर मयूर यातायातका पदाधिकारी भने खुला प्रतिस्पर्धाको मान्यता विपरीत पुराना व्यवसायीले दादागिरी देखाएको बताउँछन्।
नेपाल सरकारले कसैको निजी रोड होइन, नेपाल सरकारले रोड पर्मिट लिएर नेपाल सरकारलाई कर तिरेर नेपाल सरकारको नीति बमोजिम चलेर हिँडेका छौँ। त्यसकारण हामीले जे जस्तो जस्तो भए पनि नेपाल सरकार दिएको रोडमा हामीले हिँड्नै पर्छ, त्यो मान्नै पर्छ। त्यसकारणले हामी सधैँका लागि चलाउने प्रयास गर्छौँ, चलाइराखेका छौँ, चल्छ, चलाउँछौँ। नेपाल सरकारले यो सिन्डिकेट खारिज गर्नुपर्छ। यो खारिज हुन्छ भने सर्वोच्चले पनि यो गत साउनमै यो निर्णय भइसकेको छ, गत वर्षहरूमा निर्णय गरिसकेको सिन्डिकेट खारिज भनेर। त्यसकारण हामीले चलाउन पर्मिट लिएपछि जनतालाई सुविधा दिनुपर्छ, त्यसकारण चलाउनु पर्छ नै, चलाउँछौँ।
पुराना व्यवसायीको सिन्डिकेटमा यातायात व्यवसाय महासंघले पनि साथ दिएको छ। यातायात व्यवस्था विभागले भने तत्काल अवरोध हटाउन चेतावनी दिएको छ। विभागले रुट इजाजत यातायात व्यवसायी महासंघको सिफारिसमा नभई विभागमा पञ्जीकरणका आधारमा दिने प्रश्न पारेको छ। जतिसुकै आन्दोलन गरे पनि मयूर यातायात प्रणालीलाई दिएको रुट इजाजत खारिज नहुने विभागको भनाइ छ। अझ विभागले आन्दोलन फिर्ता नलिए आन्दोलनमा उत्रिने व्यवसायीहरूको नै रुट इजाजत खारिज गर्ने चेतावनी दिएको छ।
आन्दोलन गर्ने लोकतान्त्रिक अधिकार उहाँहरूको हो। सार्वजनिक सडकमा अवरोध पुर्याउनु हुँदैन, त्यो हामीले भनेका छौँ। अवरोध पुर्याउनु हो भनेदेखि त्यसमा हामी कारवाही अगाडि बढाउँछौँ। उहाँहरूका गाडी चलाउनुहुन्न, आन्दोलन गर्नुहुन्छ भन्ने कुरा उहाँ हो। तर उहाँहरूले के चाहिँ एउटा भुल्नु हुँदैन भने म सार्वजनिक सवारी साधन सञ्चालन गर्छु भनेर नेपाल सरकारसँग स्वीकृति लिएको हुनाले उहाँले लिएको सवारी सार्वजनिक सडकमा उहाँहरूले सेवा हिसाबले सेवा दिने हिसाबले सञ्चालन गर्नु भएन भने उहाँहरूलाई पनि कारवाही गर्छौँ हामी।
आन्दोलनरत व्यवसायीले भने यातायात सञ्चालन अनुमति दिने निकायले अध्ययन नै नगरिकन नयाँ कम्पनीलाई अनुमति दिएको आरोप लगाएको छ। आफूहरूले सिन्डिकेट प्रणालीबाट नभई आलोपालो प्रणालीबाट बस सञ्चालन गरेको उनीहरूको भनाइ छ। आधा शताब्दीदेखि सेवा सञ्चालन गरिरहेका व्यवसायीसँग समन्वय नै नगरी विभागले मनलागी रुट इजाजत दिएको उनीहरूको आरोप छ।
हामीले छेकबार गरेका छैन, रोकेका छैन। जुन एउटा हामीले विरोध जनाएका छौँ कि कोरेश्वरभन्दा पूर्व थपिएको पर्मिट खारेज हुनुपर्छ, त्यो नमिलेको चिजलाई चाहिँ खारेज हुनुपर्छ भने त्यसको लागि मात्र गरेका हौँ। अरू गाडी आयो भने हामीले चाहिँ छेकेकै छैन नि त। सबै त्यत्रो गाडी गुडिरहेको छ। त्यो 13वटा संस्था मात्र कुरा होइन, पूर्वमा 50औँवटा चाहिँ संस्थाको गाडी गुडिरहेको छ। अरूको राजमार्ग यो सिन्धुली बढी बाटो खोलिसकेपछि राज्यले हाम्रो कुरा चाहिँ सुन्ने, हाम्रो कुरा चाहिँ ध्यान आकर्षण गरेको कुरामा चाहिँ उहाँहरूले चाहिँ उ गरेन भनेदेखि हामीले योभन्दा पनि सशक्त रूपमा चाहिँ आन्दोलनको घोषणा गर्छौँ।
रुट इजाजतका लागि सरकारले निश्चित मापदण्ड बनाएको छ। मापदण्ड पूरा गरेर आएका व्यवसायीले इजाजत पाउनुपर्छ र खुला प्रतिस्पर्धाको आधारमा व्यवसाय सञ्चालन गर्न सक्छन्। आफू गुणस्तरीय सेवा दिन नसक्ने र अरू व्यवसायी आए आन्दोलनमा उत्रने परिपाटी उपयुक्त होइन। यातायात क्षेत्रमा देखिएका यस्ता विकृति हटाउन सम्बन्धित निकायले पहल गर्न जरुरी छ। क्यामेरामा सुनिल राणाका साथमा अप्सरा लामिछाने, काठमाडौँ।